नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, भारतले नेपालमा गरिराखेको सीमा अतिक्रमण होस् वा नेपाल र भारत बीच भएका असमान सन्धि सम्झौताको कारणले गर्दाखेरि अहिले पनि नेपाल र भारत बीचको सम्बन्ध सुमधुर बन्न सकिराखेको छैन। नेपाल र भारत बीचको सम्बन्धलाई सुमधुर बनाउनकै लागि र भइराखेका समस्यालाई सम्बोधन गर्नको लागि भनेर इपिजीको गठन गरिएको थियो। यसको कार्यादेश नै नेपाल र भारतको सम्बन्धका विविध आयामहरूको अध्ययन गर्ने र त्यसपछि सुझाव पेश गर्ने भनेर बताइएको थियो त्यति बेला। तर अहिलेसम्म उक्त इपिजीले प्रतिवेदन पनि तयार पारिसक्यो। नेपाल र भारतकै सहमतिमा उक्त प्रबुद्ध व्यक्तिहरूको समूह गठन गरिएको भए पनि अहिलेसम्म भारतीय प्रधानमन्त्रीले समय नदिराखेको प्रतिवेदन बुझ्नको लागि भनेर बताइएको छ। र पछिल्लो समय नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले गत हप्ता मात्रै दुई दुई पटक त्यो ताकेता किन नबुझेको भन्ने कोणबाट चाहिँ कुरा राखिराख्दाखेरि किन भारतले चाहिँ इपिजीको प्रतिवेदन बुझ्न चाहिराखेका छैन र नेपाल भारत बीचको सम्बन्धलाई थप सुमधुर बनाउनको लागि गर्नुपर्ने कार्यहरू के रहेका छन् र भारतको यसमा किन नीति उसले परिवर्तन गरे, आज हामी यिनै प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
भारतले अहिले यो इपिजीको प्रतिवेदन बुझ्नको लागि गरिराखेको आनाकानी पछाडिको कारणमा चाहिँ तपाईँले के पाउनु भएको छ, के हो?
अब स्पष्ट भन्नुहुन्छ भने मलाई पनि थाहा छैन अघि भएको कुरो चाहिँ, तर यसको ब्याकग्राउन्ड हेरौँ। ब्याकग्राउन्ड हेर्दाखेरि यो मलाई लाग्छ केपी शर्मा ओलीजी प्राइम मिनिस्टर भएको बेलामै गठन भयो नि यो। बाबुराम भट्टराईले प्रस्ताव गरे हो के अरे
प्रधानमन्त्री ओलीले चाहिँ उहाँ र मोदीजीको सहमतिमै इपिजी गठन गरे भनेर बताइराख्नु भएको छ।
इपिजी गठन गर्नुभयो भनेर भनेपछि यो यसमा मोदीजीको पनि सहमति, हामी दुईवटा देशको सम्बन्धलाई एउटा नयाँ ढङ्गले राम्रोसित एकले अर्काप्रति विश्वास, सद्भावना र एकले अर्काको विकासमा चाहिँ सहभागी भएर जाने एउटा सम्बन्ध विकसित गरौँ भन्ने उद्देश्यबाटै भएको जस्तो लाग्छ मलाई। यो राम्रो कुरा थियो त्यो। र त्यो इपिजीको त्यो तयारी गर्ने क्रममा एक दुई पटक मलाई पनि इपिजीका सदस्यहरू अब हाम्रो देशबाट पनि राम्रो मान्छेहरू हुनुहुन्थ्यो, अब भेषबहादुर थापा, के निलाम्बर आचार्य, अर्को एकजना राजन भट्टराई, अनि अर्को एकजना को हुनुहुन्थ्यो, चारजना।
नीलाम्बर आचार्य, राजन भट्टराई,
अनि भारतबाट पनि अब कुशियारीजी अनि महेन्द्र लामा यो क्षेत्रको विद्वान हो, एउटा उप्रेतीजी भन्ने हुनुहुन्थ्यो अघि। यस्तै उहाँहरू पनि चारजना, टिम चाहिँ साह्रै राम्रो थियो र त्यसैले त्यसलाई सबैले हामीले सबैले पनि सिरियसली लिएका थियौँ। लिइसकेपछि त्यो तयार भइसकेपछि अब अहिलेसम्म चाहिँ भारतीय पक्षबाट त्यो दुईवटा प्रधानमन्त्रीहरूले लिने भनेको थियो नि, त्यसलाई स्वीकार गर्न अथवा त्यसलाई लिनको लागि त्यो त प्रतिवेदन भनेको त तपाईँको त्यो लागू गर्नुपर्छ भन्ने पनि होइन, एउटा स्टडी रिपोर्ट भन्नुहोस् न, अध्ययनको प्रतिवेदन हो। त्यो अध्ययनको प्रतिवेदनमा के ठिक छ के बेठिक छ भनेर त्यसलाई छलफल गर्ने त अनि कति लागू गर्ने या कति नगर्ने भन्ने कुरा त त्यो राजनीतिक तहमा अथवा प्रशासनिक तहमा विभिन्न तहमा निर्णय गर्ने कुरा हो। तर त्यो स्टेजमा जानको लागि अहिले किन यो हिचकिचाहट भारतीय मित्रहरूमा आएको छ भन्ने कुरा चाहिँ अब त्यहाँको थाहा छैन, तर हुनसक्छ त्यहाँको ब्युरोक्रेसीले जुन रूपबाट प्रतिवेदन छ त्यो ब्युरोक्रेसीलाई मन परेको छैन कि अथवा जे होस्, तर त्यो मूल्य मन पऱ्यो मन परेन भन्दा पनि दुईवटा प्रधानमन्त्रीजीहरूको यो एउटा कमिटमेन्ट भएको कुरा हो नि।
उहाँहरूलाई चाहिँ त्यहाँको कर्मचारी संयन्त्रलाई प्रतिवेदन मन नपर्नु त्यो विषयवस्तुहरू के छ जसले गर्दाखेरि चाहिँ यो मन नपर्ने?
अब त्यो प्रतिवेदन त मैले पनि हेरेको छैन, हेर्नुहोस् अघि नहेरेको कुरो उहाँहरूले कसैलाई देखाउनु भएको छैन, किन उहाँहरूलाई त्यो प्रतिवेदन दुईवटा प्रधानमन्त्रीलाई पेस गरेपछि मात्रै अरूलाई देखाउने भन्ने। तर त्यो छलफलमा मैले भाग लिएको र भारतीय पक्षको नेपाली पक्षहरूको पनि प्रश्नहरू भाग लिएकोबाट चाहिँ अन्दाज चाहिँ लगाउन सकिन्छ। तर मैले भन्न खोजेको के भने त्यो प्रतिवेदनलाई अहिले यसलाई यो प्रतिवेदनकोलाई च्याप्टरलाई टुङ्ग्यौँ, लिने कुरालाई टुङ्ग्यौँ भनेर जुन अहिले प्रधानमन्त्रीजीले हाम्रो अहिले केपी शर्मा ओलीजीले दुई पटक भनिसक्नुभयो, दुई पटकै भनिसक्नुभयो। त्यो भन्नु चाहिँ मलाई लाग्छ त्यो अब एक किसिमले यो एउटा च्याप्टर टुङ्ग्यौँ, यसको चाहिँ प्रतिवेदनलाई एउटा टुङ्गोमा लगाउँ, लजिकल एन्डमा लगाउँ, टुङ्गोमा लगाउँ, हामी एक्सेप्ट गरौँ भन्ने कुरा चाहिँ त्यो चाहिँ त जायज हो वास्तवमा, त्यो उहाँले भनेको कुरा चाहिँ जायज पनि हो। र मलाई लाग्छ भारतीय मित्रहरूले पनि यसको बारेमा राम्रोसित ध्यान दिएर यसलाई चाहिँ यो एउटा सानो कुरोलाई को बारेमा अनेक आशंका आशंकाको स्थितिलाई चाहिँ निवारण गर्नु नै राम्रो हुन्छ जस्तो मैले देखेको छु।
जस्तो अहिले विभिन्न सञ्चार माध्यममा त्यो प्रतिवेदनमा भएको कुरा भनेर उल्लेख गरेर आउने कुरा कि जस्तो 1950 को नेपाल भारतबीच भएको शान्ति तथा मैत्री सन्धिलाई पुनरावलोकन गर्नुपर्ने भन्ने कुरा आउँछ, नेपाल र भारतबीच भएको खुला सीमालाई चाहिँ यसरी छोड्नु हुँदैन, नियमन गर्नुपर्छ भन्ने कुरा, यी कुराहरू चाहिँ भारतको कर्मचारी संयन्त्रलाई चाहिँ नेपाल आफ्नै सुरक्षा छाताभित्र रहिराखोस् भन्ने त्यो अभिप्राय भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ यो 1950 को सन्धिलाई पनि पुनरावलोकनको विषय र खुला सीमालाई पनि नियमनको विषयमा चाहिँ अलि बढी अनिच्छुक भएर यो अहिले पछिल्लो समय नबुझिराख्या भन्ने कुरा आउँछ नि, कतिको सत्यतासँग निकट छ?
अब यो हेर्नुहोस्, यो चाहिँ के भने यो तपाईँले सोधेको प्रश्न भ्यालिड प्रश्नहरू हो। अब तपाईँले नै त्यो शब्द प्रयोग गर्नुभयो नि, सुरक्षा के छाताभित्र भनेर। जङ्गबहादुरको पालामा सुरु भयो यो कि जङ्गबहादुरको पालामा बेलायतीहरू त्यहाँ बसेका थिए, बेलायतीको सुरक्षा छातामा नेपाल बस्यो र 1923मा गएर चाहिँ नेपाललाई बेलायतीले चाहिँ एउटा स्वतन्त्र सार्वभौम राष्ट्र भनेर मान्यता दियो पनि, दिइसके पनि, तर सुरक्षा छाता डक्ट्रिन भन्छु म यसलाई, छाता सिद्धान्त, त्यो छाता अन्तर्गत बस्ने, त्यो छाताभन्दा बाहिर चाहिँ यताउता नगर्ने। र सायद त्यो सामन्ती युग र उपनिवेशवादी युगमा एक किसिमले त्यो दुइटैको मूल्य मान्यता त एउटै त हो नि कि। सामन्ती युगले आफ्नै देशलाई चाहिँ कब्जा गर्थ्यो, उपनिवेशवादीले चाहिँ संसारलाई कब्जा गर्ने दृष्टिकोणबाट गएको हो। त्यसकारण चाहिँ मूल्य मान्यता मिल्या हुनाले उनीहरूलाई मिल्यो पनि र छाता डक्ट्रिन चाहिँ लागू भयो। र त्यो बेलामा एउटा ठोस कुरा चाहिँ के थियो भने चिन पनि केही पनि थिएन, चिन पनि माथि जाने शक्ति होइन कि गलेर गइरहेको शक्ति थियो। ओपियम वार भइरहेको थियो, तपाईँको अब पाश्चात्य मुलुकहरूको दबाब थियो, उसले अरू देशसित चाहिँ त्यति केही गर्न सक्ने स्थिति थिएन। त्यस कारण यो बेलामा तपाईँको दुईवटा मित्र भनेको एउटा मित्र केही पनि गर्न नसक्ने, अर्को मित्र चाहिँ एकदम बलियो भएर आइरहेको छ भने बलियोसित चाहिँ हात मिलाएर चाहिँ आफ्नो बचाउँ भन्ने कुरा चाहिँ त्यो नाजायज कुरो होइन, त्यो छाता डक्ट्रिन। अब अहिले के भयो भनेदेखि चाहिँ तपाईँको चाहिँ अब्जेक्टिभ कन्डिसन चाहिँ चेन्ज भयो कि तपाईँको चेन्ज भयो किनभने त्यो बेलामा सामन्ती युग भएको हुनाले नेपालीहरूको पनि चेतना आएको थिएन। हामी एउटा सार्वभौम राष्ट्र, हामीले आफ्नो एसर्ट गर्नुपर्छ, विकास गर्नुपर्छ, यी सब कुरा त पछि 7 सालपछि आएको न हो, 7 साल। त्यसैले 7 साल एउटा नेपालको क्रान्तिको इतिहासमा सबभन्दा महत्त्वपूर्ण टाइम भनेको त्यही भन्छु म, 7 साल। त्योमा चाहिँ नेपालीहरूमा चेतना पनि आयो। चेतना आउँदाखेरि जस्तो विश्वेश्वर प्रसाद कोइराला, टङ्कप्रसाद आचार्य, राजा महेन्द्र है भन्नुहोस्, एउटा के भने नेपाल आफ्नो एउटा आइडेन्टिटी राखेर नेपालले जानुपर्छ, एउटा सार्वभौम राष्ट्र हो, स्वतन्त्र राष्ट्र हो र अब चाहिँ दक्षिणपट्टि उत्तरपट्टि पनि एउटा शक्तिशाली राष्ट्र आएको छ, त्यस कारण त्यो यथार्थतालाई पनि हामीले नजरअन्दाज गर्न मिल्दैन अब भन्ने कुरामा चाहिँ नेपालीहरूमा चेतना गयो र आर्थिक विकास पनि अब भएर जानु पर्यो, विकास चाहिँ हाम्रो एउटा अधिकार हो होइन भन्ने यो चाहिँ तपाईँको चेतना भएर आयो। त एउटा के हुन्छ भने एउटा भारतीयको पक्षको एउटा पक्षमा चाहिँ के भने यो कुराहरू आफ्नो ठाउँमा हुँदाहुँदै पनि सकेसम्म त्यो छाता डक्ट्रिनलाई, यो साउथ एसियाको त हामी नै हौँ नि त, छाता डक्ट्रिनलाई चाहिँ यथावत कायम गरौँ भन्ने एक किसिमको मनस्थिति चाहिँ त्यहाँको ब्युरोक्रेसीमा छ कि जस्तो लाग्छ मलाई, एक किसिमको मनस्थिति। अर्को अब्जेक्टिभ कन्डिसनले चाहिँ नेपालले त्यसलाई त्यो चन्द्र शमशेर र जुद्ध जङ्गबहादुरको टाइमको छाता डक्ट्रिनलाई मानेर नेपाल बस्न सक्ने अवस्थामा नेपाल भएन। नेपालको आन्तरिक चेतनाको स्तरले पनि दिँदैन र भूराजनीतिक अर्थात् भन्नुको मतलब हाम्रो छिमेकीसँगको जुन किसिमको चाहिँ छिमेकमा परिवर्तन आइरहेको छ भन्नुहोस् न, यो चाहिँ भारतमा पनि ठुलो परिवर्तन आयो, चाइनामा ठुलो परिवर्तन आयो। अब चाहिँ जोसित तपाईँले 1400 किलोमिटर बोर्डर चाहिँ चाइनासित छ भने त्यहाँको परिवर्तनलाई तपाईँले वास्तै गर्दिनँ भन्नु पनि त सक्नुहुन्न नि त होइन। त्यस कारण यो यथार्थतालाई चाहिँ यो यथार्थतालाई पनि अब मध्यनजर राखेर एउटा सम्बन्धको परिभाषा गर्नुपर्छ, जसले गर्दा भारत र नेपालको बिचमा विश्वासको वातावरण बढोस्, भारत र नेपालको बिचमा सहयोगको वातावरण बढोस् र परम्परागत एउटा एकले अर्काको तपाईँको चाहिँ लाई सम्मान गर्ने, एट the same time एकले अर्कालाई विश्वास पनि गर्ने र एकले अर्काको कन्सर्न भन्नु चासो पनि बुझ्ने र सकेसम्म तपाईँको आफ्नो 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 स्वतन्त्र राष्ट्रको परिधिभित्र रहेर त्यो चासोलाई
भारतले अलि स्वीकार गर्नको लागि जस्तो अहिले अर्को आइरहेको
पार्ने पनि यो कुरामा चाहिँ जानुपर्ने हो। यो कुरामा जाने कुरामा चाहिँ यसको मोडल के हुने भन्नेमा चाहिँ तपाईँको जहिले पनि टुङ्गिएको छ, समस्या आएको छ।
जस्तो सन्धिको विषयमा आइराख्दाखेरि लगातार बताइने कुरा के बताइन्छ भने 1950 को सन्धि त्यति बेलाको राणा प्रधानमन्त्रीसँग चाहिँ भारतले गर्यो, त्यसपछि लगातार देशमा प्रजातन्त्र आयो, पञ्चायत आयो, त्यसपछि बहुदल आयो, अहिले यो गणतन्त्रकालमा आइपुग्दाखेरि पनि हामीले चाहिँ त्यसका त्यो बुदाहरूको विषयमा त्यसपछि भएको त्यो लेटर अफ एक्सचेन्जले झन् त्यो पश्चगामी छ भनेर बताइन्छ, नेपालको विपक्षमा छ भनेर बताइन्छ। त्यो कुराहरूमा चाहिँ हामीले त्यसलाई त्यो परिवर्तन गर्न नसक्नु अथवा भारतलाई त्यो कुरामा मनाउन नसक्नु पछाडिको कारण चाहिँ के लाग्छ?
होइन, यसमा तपाईँको यो 1950को सन्धिमा केही यसलाई केही नयाँ रूप दिउँ भन्ने कुराहरू त नेपालको हरेक गभर्मेन्टहरूले चाहिँ भने पनि हो। म परराष्ट्र मन्त्री हुँदाखेरि पनि त्यही कुरो भएको थियो र एक किसिमले नेपालको त्यो बेलामा नेपालले एउटा 1950को सन्धिको नन पेपर भन्छ नि, एग्रिमेन्ट चाहिँ होइन, एग्रिमेन्ट होइन, तर एउटा छलफलको लागि पनि नेपालले पेपर बनाएर पनि पठाएको छ तपाईँको, नबनाएर पठाएको होइन। तर यहाँ हामीले विचार गर्नुपर्ने कुरा के छ भने नेपाल र भारतको सम्बन्धको विचार गर्दाखेरि नि जब चारवटा तत्त्वहरू छन् तपाईँको यो होल फ्रेमवर्कलाई हेर्दाखेरि नि, किनभने दुईवटा देशको सम्बन्ध केले परिभाषित गर्छ अहिले? परिभाषित गर्छ भन्दाखेरि नि राष्ट्रिय स्वार्थले गर्छ, होइन? अहिले तपाईँको भारतै हेर्नुहोस्, भारत अहिले हेर्दाखेरि भारतको चाहिँ उसको राष्ट्रिय स्वार्थ बाहेक अरू केही मतलबै छैन। नन एलाइनमेन्ट भन्ने छैन अब त, छ त? नेहरूको नन एलाइनमेन्ट त कहाँ हो? अब उनीहरूको के भनेदेखि हाम्रो राष्ट्रिय स्वार्थको परिवेशमा हामीले कहाँ फाइदा लिन सक्छौँ त्यो फाइदालाई चाहिँ हामी एउटा चाहिँ सिद्धान्तको आधारमा चाहिँ हामी त्यो फाइदालाई छोड्दैनौँ भन्नेमै छन्। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, मैले यो भारतको कुरा किन गरेँ भने त्यो नेपालमा जोडिन्छ अनि। जस्तो अहिले चाहिँ युक्रेन र रुसको लडाइँ भइरहेको छ, लडाइँमा पाश्चात्य मुलुकहरूको स्याङ्सन लगाएर कचक्क पारिदिने नै हो। स्याङ्सन लगाइसकेपछि त व्यापार पनि गर्न पाउँदैन, ब्याङ्कमा राख्नु पनि पाउँदैन अर्को देशले। यो र उनीहरूको प्रभुत्व भएको, पश्चिमा मुलुकहरूको प्रभुत्व भएको यो अहिलेको वित्तीय संसारमा त्यो खुम्चेर जान सक्छ, त्यो कमजोर भएर जान्छ भन्ने कुरामा त्यो लक्ष्यलाई तपाईँको चाहिँ चुनौती दिने काम कसले गर्यो त? एउटा चिनले, एउटा भारतले। भारतले रुसबाट चाहिँ हाम्रो त परम्परागत सम्बन्ध हो, परम्परागत सम्बन्ध भएको हुनाले हाम्रो त रुसबाट चाहिँ सस्तोमा चाहिँ परम्परागत सम्बन्धको नाममा रुसबाट सस्तोमा चाहिँ डिजेल सिजेल यो कच्चा पदार्थ ल्याएर त्यसलाई रिफाइनरी गरेर उसले एक्सपोर्ट गरिदियो।
तेल पनि ल्याइराखेको छ।
त्यो स्याङ्सनले त काम गरेन नि, रुसलाई आर्थिक रूपमा बन्देज लगाउँछु भने त्यसले त काम गरेन। अब एकातिर अमेरिकासित पनि भोलि गएर चाहिँ चिनसितको टक्कर पऱ्यो भनेदेखि चाहिँ अमेरिकासित पनि अमेरिका, जापान, अस्ट्रेलिया यो के क्वाड भनेर चाहिँ एउटा सङ्गठनमा पनि आफू सामु भएको छ भन्दाखेरि दुइटै देशसितको सम्बन्धलाई चाहिँ आफ्नो स्वार्थको परिवेशमा परिभाषा गरेर यो मेरो स्वार्थको परिवेशमा तिमीहरूलाई मेरो सम्बन्ध चाहिन्छ भने ठिक छ, होइन भने छैन, तिमीहरूले पनि विचार गर भन्दाखेरि राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर अहिले अमेरिकाले पनि बाध्य भएर बाहिर केही नबोले पनि बाध्य भएर चुप लाएर बस्नु परेको छ नि त।
आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर चाहिँ
अमेरिकासित पनि क्वाडको सम्बन्ध छ, भोलि चिनसितको अलि बिग्रेर गयो सम्बन्ध, अझ बिग्रेर गयो भने अमेरिकासित यो सम्बन्ध योभन्दा पनि अब बढेर जाने आधार भयो, होइन? रुससित पनि हतियारको पनि पहिले थियो भने अब व्यापारको सम्बन्ध छ अहिले, व्यापारको सम्बन्ध पहिलेभन्दा बढेको छ अहिले। दुइटैलाई प्रयोग गरेर, दुइटैलाई युज गरेर आफ्नो राष्ट्रिय स्वार्थमा जाने लेभरेज लगाउने भन्छ नि, तपाईँको लेभरेज के छ, म प्रति तपाईँले के प्रभाव पार्न सक्नुहुन्छ त्यो प्रभावको उपयोग गर्ने, यो एउटा अहिलेको भारतको डक्ट्रिन यही हो। त्यही कारणले चिनसित सङ्घर्ष पनि गरिरहेछ, चिनसित व्यापार पनि बढेर गइरहेछ। नेपालमा चाहिँ चिनले लगानी गरेको योजनाको लिन्न भनेर नेपालसित भन्ने, अनि चिनसित व्यापार चाहिँ भारतको थुप्रो बढेर गएको छ, टेक्नोलोजी त्यहीँबाट ल्याउनु खोजिरहेको छ। त्यो कुरामा पनि फेरि उनीहरूको विरोधाभास छैन। यस हो।
नेपालको चाहिँ के पाउनुहुन्छ?
अब म त्यसैले के भनेर भनेदेखि यो परिवेशमा आजको विश्वमा सबभन्दा महत्त्वपूर्ण कुरो भनेको राष्ट्रियता र राष्ट्रिय स्वार्थ, त्यति हो। किनभने अब नयाँ विश्वको एउटा नयाँ खाका कोरिन बाँकी छ, जसमा भारत, चीन लगायत नयाँ शक्तिहरू आएर विश्वको एउटा इन्टरनेसनल अर्डर भन्नुहोस् न, दोस्रो विश्वयुद्धपछिको जुन अर्डर थियो, हो म आउँछु त्यसमा।
नेपालको चाहिँ जस्तो राष्ट्र
त्यसैले नेपालको कन्टेक्समा आउँदाखेरि तपाईँको के भयो भने नेपालले पनि अब आफूले नेपालले कुन कुरा हेर्ने त, अब नेपालको पनि भारतसितको सम्बन्धमा राजनीतिक स्वार्थ, आर्थिक स्वार्थ, सामरिक स्वार्थ र सांस्कृतिक चारवटा पक्षहरू छन्, चारवटा पक्षहरू छन् होइन। अब राजनीतिक स्वार्थ भारतको तर्फबाट हेर्नु, भारतको राजनीतिक स्वार्थ नेपालमा के कहिले विचार गर्नुभएको छ? भारतको राजनीतिक स्वार्थ के भन्दाखेरि ठुलो देशको जहिले पनि आफूसित नजिक भएको देश चाहिँ आफूप्रति लोयल भइदियोस्, त्यहाँको सरकार आफूले भनेको कुरालाई चाहिँ मान्ने भइदियोस्, लोयल भइदियोस्,
लोयल भइदियोस्, अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो पृष्ठपोषण गरिरहोस्।
अन्तर्राष्ट्रिय मञ्चमा पनि सहयोग गरोस्, एक किसिमले चाहिँ ए बाबु यसो गर नि त, यसो गरौँ नि त भनेर भनेपछि हस् त भनेर भन्ने खालको चाहिँ वातावरण बनोस् भन्ने चाहिँ त्यो ठुलो देश र सानो देशमा चाहिँ ठुलो देशले त्यो चाहना गर्छन्।
अब अरू प्रजातन्त्र सजातन्त्र भनेको छ हेर्दाखेरि के भनेदेखि त्यो आदर्श चाहिँ हो, तर व्यवहारमा आफ्नो त्यो नजिक हुने स्वार्थलाई पूर्ति गर्छ भने तपाईँको ओली पनि ठिक छ अथवा चाहिँ प्रचण्ड पनि ठिक छ।
प्रचण्ड
प्रचण्डले त यो बुझेर होला हामी त कम्फर्टेबल छौँ भारतलाई त, हामी त तपाईँको जे भने कम्फर्टेबल भने तपाईँले भने मान्छु भने हो, जे भने मान्छु भने हो भनेर यस किसिमको चाहिँ लजिकमा चाहिँ राजनीतिक हिसाब किताबले भारत गएको छ भने त्यसलाई के नेपालले कुन रूपमा लिने त त्यसलाई?
हामी कम्फर्टेबल हुन्छ हो। ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो प्रसङ्गमा पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामीले नेपालको पक्षले चाहिँ आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर कति अगाडि बढिराखेको छ अथवा भारतको उसको स्वार्थ अनुसार चाहिँ उसको चासोहरू के के छन् भन्ने विषयमा चाहिँ हामीले संवाद गरिराखेका थियौँ। नेपालको आजको दिनमा संविधान हेर्दाखेरि चाहिँ 10वटा राष्ट्रिय स्वार्थ भनेर त्यो स्वतन्त्रताको कुरा, सार्वभौमसत्ताको कुरा, भौगोलिक अखण्डताको कुरा, आर्थिक समृद्धि, नेपाली जनताको त्यो हकहितको रक्षा, सिमानाको सुरक्षा, धेरै कुराहरू त्यहाँ राखिया छ। त्यस्तै गरी त्यो अचिभ गर्नको लागि चाहिँ नीति हेऱ्यो भने चाहिँ असंलग्नताको, संयुक्त राष्ट्रसङ्घको बडापत्र, अन्तर्राष्ट्रिय कानुन, यी कुराहरूलाई चाहिँ नीतिको रूपमा हेरिएको छ। आज हामीले त्यो नीतिगत रूपमा जे जे कुराहरू अवलम्बन गरिराखेका छौँ नि, यो कुराले चाहिँ हाम्रो राष्ट्रिय स्वार्थ भनेर हामीले जेलाई डिफाइन गरेका छौँ त्यो अचिभ गर्न सक्छौँ हामी?
होइन, हाम्रो असंलग्नता अहिलेको अवस्थामा हाम्रो लागि त्यो लिएरै जानुपर्छ, हामीले त्यो लिएरै जानुपर्छ। ठुला राष्ट्रहरूले त्यसलाई अर्कै रूपबाट परिभाषित गरेका छन्, जस्तो भारतको परिभाषा अर्कै छ। अहिले मैले तपाईँलाई भने नि, आफ्नो लेभरेज हेरेर आफ्नो राष्ट्रिय स्वार्थ पूर्ति गर्ने, त्यस परिवेशमा असंलग्नता भनेर कुनै सैद्धान्तिक क्याम्पमा जाने कुरा छैन भन्नेमा उनीहरू छन्। हामी चाहिँ असंलग्नता नै हो हाम्रो लागि। हामी एकातिर चीन छ, एकातिर भारत छ, एकातिर अमेरिका, पाश्चात्य मुलुकहरूको जुन एउटा त्रिपक्षीय अहिले समस्याहरू आइरहेको छ, नेपालमै पनि देखिन लागेको छ। यसको बारेमा हामी असंलग्नता भनेरै जानुपर्छ, त्यसमा टेकेरै जानुपर्छ, पृथ्वीनारायण शाहले राखेका डक्ट्रिनलाई नै लिएर जानुपर्छ हामी, हाम्रो लागि त्यही। अहिले चाहिँ अब अहिले मैले अघि तपाईँलाई भन्दै थिएँ, अहिले हाम्रो के हो भने भारतको दृष्टिकोण र अब नेपालको दृष्टिकोण चाहिँ के हो भने चीन पनि आएको, नेपालको विश्वव्यापी सम्बन्ध पनि झाँगिँदै गएको परिवेशमा हामी भारतको मित्र हौँ, त्यसमा शङ्कै छैन। हामी भारतको विश्वास लिन चाहन्छौँ, हामी भारतलाई विश्वास दिन चाहन्छौँ, तर स्वतन्त्र सार्वभौम राष्ट्रको हैसियतले हाम्रो
त्यो स्वार्थ कहाँनिर टक्राउँछ? भारतको नेपालको स्वार्थ र नेपालको भारत।
होइन, सुन्नुहोस् न, हाम्रो चाहिँ हाम्रो दृष्टिकोणलाई पनि तपाईँले हेरिदिनुपर्छ। हाम्रो दृष्टिकोणलाई पनि त्यो दृष्टिकोणलाई यो एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हो भनेर भन्नु पनि भएको छ, त्यसलाई चाहिँ तपाईँसित त्यत्तिकै सहयोग गरेर जाने हाम्रो इच्छा पनि छ। तर अहिलेको चाहिँ तपाईँको यो जियोग्राफिकल कन्टेक्स्ट, अहिलेको यो इन्टरनेसनल पोलिटिकल कन्टेक्स्टमा भोलि हामीले त्यो अनुसार चाहिँ हामीले पनि चिन्तन गरेर हामीले पनि जान पाउनुपर्छ भन्ने त्यो नेपालको हो दृष्टिकोण। त्यसमा कता कता चाहिँ तपाईँको चाहिँ 1950को सन्धिको बारेमा त्यसलाई रिफाइन गर्ने कि भन्ने नेपालको दृष्टिकोण थियो क्यारे। त्यो बेला नन पेपर पठा पनि थियो, यो इपिजीमा सायद त्यो कुरा भनेको छ, त्यसकारण हुनसक्छ यो अहिले किन यतापट्टि लाग्ने हामीले भन्नेमा भारतको राजनीतिक दृष्टिकोण
त्यो नन पेपरमा चाहिँ हामीले के के राखेका थियो त्यति बेला चाहिँ त्यो समान स्तर?
के इपिजीमा
हजुर, यो अहिलेको चाहिँ जुन कुरा आइराखेको छ नि 1950को सन्धिको यहाँले कुरा राख्नु,
होइन, त्यसका कुराहरूमा राखेका छौँ। त्यो एक्ज्याक्ट त मलाई पनि अहिले ऊ छैन कि, तर
समान स्तरको हुनको लागि चाहिँ यहाँले देखिराखेको चाहिने कुराहरू तत्त्वहरू के चाहिँ के छ?
होइन हामीले के भने अहिले पनि भारतले नेपालको सार्वभौमिकता राष्ट्रियता मानेको छ, सबै कुरो छ, तर कतिपय कुराहरू फ्रिक्सनका कुराहरू आइरहेका छन् कि जस्तो आर्थिकै कुराहरू आउँछन् तपाईँको। म आर्थिकमा आएँ तपाईँको, जस्तो आर्थिकको कुराहरू आउँदाखेरि अहिले एउटा भाष्य के छ भनेदेखि सबै चाहिँ के भने भारतले हामीले सहयोग गरिराखेको छ, सबै गरिराखेको छ, हामी नभए टिक्दै टिक्दैनौँ, यस्तो खालको भाष्य छ नि त तपाईँको। सहयोग गरे पनि छ, तर एट the same time नेपालीहरूले बुझ्नुपर्ने, हामी नेपाली सानो देश छौँ, तर हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपालले पनि भारतले धेरै सहयोग गरेको छ है, त्यो भन्नु सक्नुपर्छ। जस्तो विप्रेषण भनेर भन्नुहोस्, विप्रेषणको भारतबाट चाहिँ 1 खरबभन्दा चान्चुन आउँछ भन्ने छ अहिले वर्ल्ड ब्याङ्क तथ्याङ्कले। भारतीय गोर्खाहरू भनेको छ, यो भनेको छ, नेपालीहरूले पठाउने, तर नेपालमा रहेका भारतीयबाट 3 खरब जान्छ भारतमा। नेपालले त विप्रेषणको पैसा भारतलाई पठाइराखेको छ बढी,
उताबाट आउने भन्दा यताबाट जाने बढी।
उताबाट आउने भन्दा 2 दुगुना बढी पठाइरहेका छ अघि। त्यस्तै नेपालीहरू, त्यत्रा नेपालीहरू भारतमा गएर काम गरिराखेका छन् इत्यादि इत्यादि भन्ने कुराहरू आउँछ। त्यो हो पनि, त्यो एउटा उदारता पनि हो, तर नेपालले पनि उदारता देखाएको छ है। फेरि नेपालको उदारता कम छैन। हामी सानो देश भइकन तपाईँले त्यो विराटनगरको त्यो करिडोर, इन्डस्ट्रियल करिडोरमा जानुभयो भने 50,000मा 30,000 भारतीयहरू मजदुरहरू छन् त्यहाँ काम गरिरहेछन्।
वीरगन्ज करिडोरमा जानुभयो भने त्यहाँ जति मजदुरहरू छन् नि, वीरगन्ज करिडोरको 50,000, विराटनगर करिडोरको 30,000, वीरगन्ज करिडोरमा पनि तपाईँको 25% सबै भारतीय मजदुरहरू छन्। उनीहरू पनि त्यत्तिकै आइरहेका छन् र उनीहरूले करोडौँ करोड रुपियाँ दाम चाहिँ विप्रेषण गरेर पठाइरहेछन् भारतमा। किनभने नेपालको ज्याला भारतको ज्यालाभन्दा बढी छ। यहाँ अहिले नेपालको ज्याला भारतको ज्यालाभन्दा बढी छ र अहिलेको एक्सचेन्ज रेटमा साटेर पठाउँदाखेरि उनीहरूलाई फाइदा हुन्छ। त्यसैले नेपालले पनि गरिरहेछ है त्यो कुरो। यो कुरो हामीले बुझ्नुपर्ने छ हगि।
बुझाउन नसके त्यहाँको नेतृत्व तहलाई।
अर्को तपाईँको के छ भने एक्सपोर्ट इम्पोर्टको लागि चाहिँ हेर्नुहुन्छ भनेदेखि भारतको लागि नेपाल 10वटा ठुला बजारमध्ये नेपाल एउटा बजार हो। 8-9 खरबको चाहिँ डलर हामी को बराबर मूल्य चाहिँ हामी भारतले तिर्छौँ हामी, जबकि हामी भारतमा एक्सपोर्ट कति गर्छौँ 70-75 करोड अरब मात्रै हो। भन्दाखेरि यस्तो ट्रेड रिलेसनसिप भारतको कोहीसित पनि छैन। यति फाइदा हुने व्यापारको संरचना भारतको कसैसित पनि छैन। चिनमा हेर्नुहुन्छ भने चिनको ट्रेड सरप्लस, चिनसित ट्रेड डेफिसिट छ भारतको, नेपालसित चाहिँ म्याक्सिमम् तपाईँको चाहिँ भारतीय मालै लिएर आएर आइसी किन्नको लागि राष्ट्र ब्याङ्कले चाहिँ डलर तिर्छ, त्यो डलर भारतमा जान्छ। भने चाहिँ ट्रेडमा पनि त भारतले त ठुलो फाइदा छ। अब हामी नेपालीले के भनिरहेको छौँ भने यत्रो असन्तुलन भयो, यो असन्तुलनलाई मिटाउनलाई गरिदिनुहोस् न तपाईँ र हामी त एउटा मित्र हौँ नि त, मित्रको नाताले रोटी बेटी के के भनेर हामी भन्छौँ भने अलिकति रोटी हामीलाई पनि बढी रोटी गर्ने काम गरिदिनुहोस् न। र म आफैले संलग्न भएको हुनाले म भन्छु के भनेदेखि नेपालका को एक्सपोर्ट बढाउनको लागि भन्नुहोस्, पूर्वाञ्चलबाट तपाईँको चाहिँ अलैँचीदेखि लिएर चियादेखि लिएर सुटोदेखि लिएर तरकारीदेखि कति छन् नि, ती सबैलाई अहिले के हामीले 20-25 वर्षदेखि भइसक्यो भारतलाई भनेको कि त्यो चिज जाँदाखेरि तपाईँको बोर्डरमा ल्याएर तपाईँलाई इच्छा लागेन भनेदेखि 15 दिन रोकिदिनुहुन्छ, क्वालिटी चेक गर्नु पऱ्यो भनेर। क्वालिटी चेक गर्नु पऱ्यो भनेर 15 दिन रोकिदिनुहुन्छ, 15 दिनमा त सडिहाल्छ नि त्यो। हामी त सिद्ध्यौँ, हामी त सानो देश सिद्ध्यौँ। भने यस्तो चाहिँ नगरौँ, बरु त्यही बोर्डरमा एउटा फर्स्ट क्लास तपाईँ हामी मिलेर जोइन्टली एउटा चाहिँ ल्याबोरेटरी स्थापित गरौँ न, त्यहाँ गएको आधा घन्टामा चाहिँ टेस्ट रिजल्ट आओस्, तपाईँको मान्छे पनि आओस्, हाम्रो मान्छे पनि बसोस्, जोइन्ट हाई क्लास चाहिँ ल्याबोरेटरीहरू 4-5 ठाउँमा स्थापना गरौँ। तपाईँलाई म परराष्ट्र मन्त्री हुँदाखेरि 2052-53 सालमा यो प्रस्ताव लिएर गएर हामी गर्ने भनेर भनेको आज 52 र 10 65 र 10 72 र 10 22 30 वर्ष भइसक्यो, त्यो यथावतै छ। त्यसैले यहाँ कसैले ठुलो उत्पादन गर्छु भनेर भन्यो र भारतीय बजारलाई हेरेर कृषि बजारलाई हेरेर गर्छु भनेर भन्यो भनेदेखि चाहिँ बोर्डरमा उसले रोकिदियो भन्नुहोस्, तपाईँले ठुलो स्केलमा भोलि यहाँ गोलबेडा खेती गर्न आउनुभयो, बोर्डरमा रोकिदियो भने त गयो।
त्यो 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 चाहिँ किन हुन्छ? जस्तो भारत
सुन्नुहोस् होइन, त्यसैले के भने यो चिजहरू चाहिँ रोक्नु पर्यो भन्दाखेरि रोकिया छैन। त्यसले गर्दाखेरि के होइन, म आउँछु तपाईँलाई, होइन विद्युतको कुरा भन्छु म।
अर्को जस्तो लगानीकै सम्बन्धमा पनि जस्तो विद्युतको कुराहरू बेला बेला आइराखेका हुन्छ कि हाइड्रो पावरमा, उनीहरू चाहिँ अलि अनिच्छुक हुने।
त्यस कारण यो कुरामा चाहिँ यति गरौँ भन्दाखेरि मित्रले त यसमा मद्दत गरिदिनु पऱ्यो नि त नेपाललाई। नेपाललाई बलियो गर्ने हो भने, नेपाललाई भारतको बलियो मित्र गराउने हो भनेदेखि त नेपालले यस्तो कुरामा चाहिँ यो 30 वर्षदेखि किन रुकावट? एउटा अर्को सानो कुरा भन्छु म, तपाईँको यहाँ 1500-2000 त भारतबाट कन्टेनरहरू आउँछन् होइन, नेपालीहरूले त्यो बिजनेसमा भाग लिन पाउँदैन, सबै भारतीय कन्टेनरहरू हुन्छन्। नेपालले त हेर्नुहुन्छ भनेर भनेदेखि भारतले त योगदान गरेको छ नेपालले भारतको अर्थतन्त्रलाई, उसको बजार भएर बसिदिएको छ।
तर यति हुँदा हुँदै पनि भारतले चाहिँ अहिले नेपालमा विदेशी लगानी आउँदै गर्दाखेरि त्यो आफ्नो लगानीमा मात्रै यहाँका महत्त्वपूर्ण ऊर्जाको क्षेत्रमा चाहिँ चाहिने
हो यो हो। अब यो के भने त्यसैले भारतको पनि धेरै लेभरेज छ नेपालमा, के हो नि लेभरेज लेभरेज छ नि, हो होइन, असफल होइन कि लेभरेज, भारत आफ्नो लेभरेज भएको ठाउँमा आफ्नो स्वार्थ पूर्ति गर्नको लागि त्यो लेभरेज प्रयोग गर्ने भन्ने जुन अहिले एउटा चिन्तन आएको छ हाम्रो राष्ट्रिय स्वार्थमा।
विमानस्थलको कुराहरूमा पनि त्यही खालको होइन, विदेशी लगानीमा बन्यो भने त्यसमा एयर रुट नदिने, असफल बनाउन लाग्ने भन्ने कुरा त छ नि, किन त्यस्तो लाग्छ फेरि?
भोलि चिनसित हामीले व्यापार गर्नु चाहिँ हुन्छ, तर यो नजिकको छिमेकीले हामीले भनेअनुसार गर्नुपर्छ भन्ने खालको चिन्तन हो त्यो। रिङ फेन्सिङ गर्ने भन्छ नि चारैतिरबाट के भने चिनिया लगानीलाई चाहिँ हाइड्रोमा चाहिँ आउन नदिने, आफ्नो असन्तोष चिनसित देखाउने, यो त्यसले गर्दाखेरि के हो भने भारत र नेपालको सम्बन्धमा चाहिँ यो ट्रेडको र यो इत्यादि कामले यो अवरोधहरूले गर्दाखेरि नेपाल चाहिँ डिपेन्डेन्ट भएर जाने, नेपाल हरेक ताली चाहिँ तपाईँको परनिर्भर भएर जाने, कमाएको नेपालीहरूले विदेशमा गएर नेपालीहरूले कमाएर ल्याएको डलर चाहिँ भारतीय मित्रहरूलाई पेमेन्ट हामीले गर्ने, अनि हामी नै चाहिँ के भनेदेखि सुन्न हामी के भन्छौँ भने हामीले त ठुलो योगदान गरेका छौँ भनेर भन्दाखेरि यो चाहिँ सुहाएन, यो मैले भन्दै हो, यो सुहाएन तपाईँहरूले भन्दाखेरि उहाँहरूको रियलाइज पनि गर्नुभएको छ। पोलिटिकल लेभलमा त मैले त राम्रो देखाएको छु, उहाँले रियलाइज गर्नुभएको छ। तर फेरि कहाँ गएर 30 वर्ष, मैले तपाईँलाई एउटा कृषिकै कुरा भने नि, 30 वर्ष भइसक्यो हुन सकेको छैन। 30 वर्षसम्म एउटा दुईवटा ल्याबोरेटरी हामी गठन गर्न बनाउन नसक्ने, भारत र नेपाल मिलेर नेपाललाई सहयोग होस् भनेर भन्नको लागि चिया र चाहिँ सुठो अलैँची अथवा चाहिँ तरकारीको चाहिँ ठिक छ कि बेठिक छ भनेर गर्न नसक्ने, उताबाट ल्याएको चाहिँ जे पनि हामीले ओके गरेका छौँ, यहाँबाट जाँदाखेरि चाहिँ मन परेन भनेदेखि
ओके गर्न बाध्य पनि छौँ, त्यो रोक्दै गर्दाखेरि पनि फेरि एकछिनपछि हामी गरिहाल्छौँ।
बाध्य बाध्य होइन होइन भन्दाखेरि त्यो खालको चाहिँ त तपाईँले गर्दाखेरि के भनेदेखि मान्छेमा चाहिँ ए यो त यो हामी एउटा सानो एउटा मित्र जो सधैँ भारतको मित्र भएर रहेको छ, मित्र हुन चाहन्छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ जस्तो यहाँले भन्नुभयो अर्थतन्त्रको सवालमा, त्यस्तै गरी अहिले इपिजीको कुरा पनि आइराखेको छ। भारतको यो व्यवस्था छ नि नेपालप्रति अथवा अलि बढी व्यवस्था गरिराखेको, नेपालको चासो सम्बोधनको लागि अलि अनिच्छुक भइराखेको, यो चाहिँ यसले निरन्तरता पाउने देख्नुहुन्छ कि अहिलेको सरकार रहिराख्दाखेरि, अथवा कसरी हेर्नु भएको छ अन्तिममा चाहिँ?
होइन, यो त भारतीय मित्रहरूले पनि के भने यो यसले गर्दाखेरि नेपाल भारतको सम्बन्धलाई मान्छेले बुझ्दै आएको छैन, नेपाल भारतको सम्बन्धलाई राम्रो गर्दैन, अघि राम्रो गर्दैन। यो अब म जाने अगाडि एउटा सेक्युरिटीको कुरा पनि भन्छु म तपाईँलाई। सेक्युरिटीको कुरामा म अर्थमन्त्री हुँदाखेरि नै म उहाँ त्यहाँ आइके गुजरालजी त्यहाँको चाहिँ फरेन मिनिस्टर हुनुहुन्थ्यो, पछि प्राइम मिनिस्टर हुनुभयो। जाने बित्तिकै उहाँ भेट्दाखेरि उहाँले सेक्युरिटीको कुराहरू ल्याउनु भयो। मैले भने तपाईँको सेक्युरिटी भने के डिफाइन, तपाईँको भारत स्टेबल रहोस् र भारतले प्रगति गर्दाखेरि हामीलाई पनि फाइदा हुन्छ। भोलि बिहार अथवा उत्तर प्रदेशले प्रगति गर्यो भनेदेखि त त्यहाँबाट आउने मान्छे त रोकिन्छन् नि त, किनभने पर क्यापिटा जमिन त नेपालमा धेरै छ बिहार र उत्तर प्रदेशभन्दा, त्यसै जमिनको हिसाबले आएको पनि त्यही कारणले हो। बिहार र उत्तर प्रदेश राम्रो भयो भनेदेखि त रोकिन्छ नि त, र हाम्रो एउटा नजिकको बजार पनि हामीलाई हुनसक्छ। त्यसकारण हामी तपाईँको प्रगति चाहन्छौँ, हामीले खोजेको पनि त्यही हो। तर त्यसैले तपाईँको सुरक्षा र तपाईँको स्थिरता, सरकारको स्थिरता नेपालको उन्नतिसँग पनि जोडिएको छ, त्यो हामी चाहन्छौँ। तर सुरक्षाको नाममा चाहिँ भारतीय तपाईँको चाहिँ वर्दीधारी सेना अथवा प्रहरी चाहिँ नेपालमा चाहिँ नेपालीले चाहिँ कहिले पनि मान्दैन। त्यसमा चाहिँ हाम्रो बटम लाइन त्यही हो। अरू तपाईँको अरू कुरा भन्नुहुन्छ भने कसरी हामीले सहयोग गर्ने, हामी बसेर कुरा गरौँ न। तर हामी एउटा सार्वभौम राष्ट्र हौँ, स्वतन्त्र राष्ट्र हौँ, अरू देशको सेना चाहिँ हामी कहिले मान्दैनौँ। सुरक्षाको नाममा त्यो चाहिँ हुँदैन भन्दाखेरि उनले एप्रिसिएट गरे, होइन होइन त्यो तपाईँले भनेको कुरो ठिक हो, हामीले चाहिँ केमा हामी सहयोग गर्नुपर्ने हामीले चाहिँ यो डिफाइन पनि गर्नुपर्छ, तपाईँले भनेको कुरो ठिक हो भनेर भने। यो किसिमबाट उनीहरूले पनि, भारतले पनि नेपालको विश्वास लिने चाहिँ कुरा गरिदिनु पऱ्यो र नेपाललाई सहयोग गरेको देखाउनु पऱ्यो। अहिले चाहिँ नेपालको ट्रेडको स्थिति हेर्छु म, नेपालको यो इकोनोमिकमा चाहिँ भारतको सहयोग भनेर जुन भनिरहेको छ नि, वास्तवमा हेर्नुहुन्छ भनेदेखि फरेन एड दिनेमा पनि अहिले भारत पाँचौँमा कि छैठौँमा आइसकेको छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।